आज चाहिँ बहस अब जाहेरवालाहरूको तर्फबाट र सरकारी वकिलको तर्फबाट सिद्धियो। अनि हिजो चाहिँ त्यो एकजना महिला जसको मृत्यु भएको हो, ओसी अख्तर भन्नेको, उसको श्रीमतीको नामबाट त्यो निवेदन दर्ता गराउन हिजो आए। तर त्यसको खास केही फरक पर्दैन, किनभने पहिल्यै त्यो कागज चाहिँ आजभन्दा 12 वर्ष अगाडिको कुरो, 65 सालमै त्यो कागज सर्वोच्च अदालतमा 69 सालमा पेश भइसकेको हुनाले त्यसलाई अहिले बदल्ने कुरा भएन। तर प्रहरीले चाहिँ त्यो उनीहरूले प्रभावित गरेको हो भन्ने खालको भिडियो पनि प्राप्त गरिसकेको स्थिति छ। त्यसैले त्यसले केही पनि असर गर्दैन। अब त्यसैले त्यो त्यति धेरै ठुलो न्युज हो जस्तो मलाई लाग्दैन।
यसको कुनै अर्थ रहँदैन भन्नु खोज्नु भएको?
यसको कुनै अर्थ रहँदैन, किनभने ती कागजहरू हिजो सर्वोच्च अदालतमा पेश भएर यो मुद्दा दोहोर्याउनु भनेर सर्वोच्च अदालतले जुडिसियल नोटिसमा लिइसकेको कागजलाई आज यो कागज चाहिँ मैले गरे होइन भनेर भन्ने कुरा चाहिँ गलत हो। अब त्यो जे कुरा आलमले गराइरहेछ यो खालको कुरो, यो चाहिँ यसलाई उसलाई नै अप्ठ्यारो हुने कुरो गराइरहेछ, यसले उसलाई नै नोक्सानी गर्छ, यसले चाहिँ मुद्दालाई नोक्सानी गर्दैन।
पीडित महिलाले श्रीमान चाहिँ विदेशमा रहेको भनेर पनि निवेदन
भनेर भनेको छ। तर उसको मृत्यु दर्ता प्रमाणपत्र दर्ता भइसकेको छ, उसका छोराहरू छन्, उसका बाबुहरू सबैले यो गलत हो, यो छोरीलाई चाहिँ यसरी प्रभावित गरेर गरेको हो, त्यो आतंकित भएर गरे हो, छोराहरू मारिदिएला कि के गरिदिएला कि भनेर त्यसले डरले गरे हो। तर त्यसको केही पनि छैन, उसले आफूलाई बच्नको लागि गरे हो। त्यो महिलालाई चाहिँ पीडित, त्यो पीडित हो, उसलाई केही भन्नु कुनै तुक हुँदैन, त्यो आतंकित भएर गरेको छ। त्यसकारण मैले पटक पटक सरकारलाई के भनिरहेको छु भन्दाखेरि त्यस्ता मान्छेहरूलाई त काठमाडौँमा ल्याएर कतै जब सब लगाइदिएर सुरक्षित गरिदिनु पर्यो। यत्रो एउटा चाहिँ आतंक गर्ने मान्छेको विरुद्धमा बोल्नेलाई सरकारले पनि हेर्नु पर्यो यस्तो कुरामा भन्ने मेरो भनाइ छ कि।
त्यो गर्ला त सरकारले?
अब गर्दैन भने त अनि भोलि उहाँहरूले पनि त भोग्नु होला नि त त्यही कुरा। त्यो कुरो त भोलि हामीले भोलि उहाँहरूका विरुद्ध पनि त बोल्नु पर्ला नि त्यस्तो स्थिति आयो भने। पीडितलाई गर्दैन अनि यो खालका मान्छेलाई गर्दैन भने अनि कम्युनिस्ट भएको चाहिँ के अर्थ रह्यो त?
कस्तो दबाब र प्रभाव रहेछ केही त्यो पनि खुलाइदिन मिल्छ कि?
अब दबाब र आतङ्कको त कुरा छोडिदिनुहोस्, हामीलाई करिब 50-60 जना पुलिसले होटलमा सेक्युरिटी दिएको थियो। अदालत वरिपरि 500 पुलिसहरू थिए। पुरै जिल्लामा त्यो क्षेत्र आजदेखि होइन 12 वर्षदेखि त्यहाँ कसैले केही बोल्न पाउँदैन, कसैले केही गर्न पाउँदैन। अब पुलिसले उसलाई पक्रिन घरमा जान नसकेर पर गेटमा आएको बेला पक्रिएको, त्यो आतङ्कपूर्ण अवस्था छ। त्यसले त्यहाँ ती बिचराहरू कसरी बाँचे होलान् भन्ने कुरा आफैमा अकल्पनीय छ। अब हामीहरू जाँदाखेरि हामीहरू पनि सुरक्षा घेराभित्रै बसेका हो। पुरै अदालतमा सशस्त्र नेपाल प्रहरीले सयौं पुलिसहरू परिचालित गरिरहेको छ, कति बेला के हुन सक्छ भनेर। त्यसकारण एउटा आतङ्कको स्थिति अहिले पनि पुरै छ, दङ्गा गराउने खालको स्थिति। अब थुप्रै उनीहरू बाहिर छन् अहिले पनि, त्यसले गर्दाखेरि आतङ्क छ। तर आज हामीले बहस गरेर निक्लिएपछि चाहिँ धेरै मान्छेहरूले अब चुनौती भयो, धेरै मानिसहरूले चाहिँ आजबाट मुस्कुराए भन्थे क्या ठट्टा गर्दाखेरि। यो देशभित्र यस्तो ठाउँ छ भन्ने मलाई त आफैले आज कमजोर एउटा ग्लानी महसुस भएको छ। आफ्नै देशभित्र यस्तो ठाउँ रहेछ मलाई थाहा थिएन। मलाई आज मैले पढेको कुराको पनि केही अर्थ रहेन जस्तो भन्ने जस्तो लाग्यो।